हेलो साथीहरू, मेरो नाम रमेश लामा। म तपाईहरुलाई आज एकदमै राम्रो एप्स लिएर आएको छु। यदि तपाईहरुसँग गर्लफ्रेन्ड छैन भने, तपाईहरु गर्लफ्रेन्डको खोजीमा हुनुहुन्छ भने आजको यो एप्सले तपाईहरुको लागि आफै गर्लफ्रेन्ड खोजिदिनेछ। यहाँ हेर्नुस्, तपाईहरुले यो एप्स युज गरेर तपाईहरुले आफू नजिकै भएको व्यक्तिसँग तपाईहरुले सजिलै भेटघाट गर्न सक्नुहुन्छ। यही यहाँबाट च्याट गरेर तपाईहरु भेट्न पनि सक्नुहुन्छ, तपाईहरु बिहे पनि गर्न सक्नुहुन्छ। यो एप्सले तपाईहरुलाई एकदम राम्रो सुविधा दिनेछ। तपाईहरु फेसबुकमा केटी खोज्दा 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 थाक्नु भएको छ भने प्लिज यो एप्सलाई डाउनलोड गर्नुहोस्। तपाईहरुले एकदमै राम्रो राम्रो तपाईहरुलाई मनपर्ने व्यक्तिहरू यहाँ यो एप्स चलाउनुहुन्छ। तपाईहरुले के गर्नुहोस्, यो एप्सलाई डाउनलोड गर्नुहोस्। तपाईहरुलाई म एप्स कुन हो अन्तिममा भन्नेछु। त सबैभन्दा पहिले तपाईहरुलाई म भन्नेछु कि यो एप्सको कसरी युज गर्ने। तपाईहरुलाई म स्टेप बाई स्टेप सिकाउने छु, कृपया भिडियो स्किप नगरिदिनु होला। तपाईहरुलाई कस्तो गर्नुहोस् भने तपाईहरु यहाँ हेर्नुहोस्, यस्तो आउँछ। तपाईहरुले सिधै यहाँ हेर्नुहोस् यस्तो आउँछ। तपाईहरुले त्यो एप्स खोलिसकेपछि तपाईहरु के गर्नुहोस्, यो एप्सलाई Facebook login with Facebook, यहाँ हेर्नुहोस् लगइन विथ फेसबुक यहाँ क्लिक गर्नुहोस् र आफ्नो फेसबुकबाट आइडीबाट तपाईहरुको आइडी हान्नु पर्दैन, कन्टिन्यू गर्नुपर्छ। तपाईहरुले कसरी च्याट गर्ने हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, यहाँ च्याट, यहाँ छ च्याट हेर्नुहोस्। मैले अहिले भर्खरै खोलेको, त्यही भएर मेरो एकजनासँग पनि च्याट भएको छैन। त्यसैले यो यस्तो एप्स छ कि अब तपाईहरुले यहाँ हेर्नुहोस्, यहाँ 101 केटीहरू आउँछ। यहाँ हेर्नुहोस्, तपाईहरुलाई कुन मन पर्यो हेर्नुहोस्, यहाँ तपाईहरुलाई कुन मन परेको छ हेर्नुहोस्। अब मैले यसलाई मन पऱ्यो भने मैले यसलाई क्लिक गरेँ हैन। यहाँ क्लिक गरिसकेपछि यस्तो फोटो हेर्नुहोस्, यहाँ फोटो आउँछ। जो तपाईहरुलाई पनि जुन मन पर्छ त्यसमै क्लिक गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् च्याट, यहाँ हेर्नुहोस् मैले हेरेँ, यहाँ च्याट हेर्नुहोस्, यहाँ च्याट छ, यहाँ च्याटमा क्लिक गर्नुहोस्, यहाँ एलो गरिदिनुहोस्। हेर्नुहोस् अब यहाँ च्याट तपाईँले यहाँ हेर्नुहोस्, यहाँ हाई यसरी लेख्न सक्नुहुन्छ, सेन्ड गरिदिनुहोस्। तपाईहरु यहाँबाट तपाईहरुले गिफ्ट पनि पठाउन सक्नुहुन्छ। हेर्नुहोस् मोबाइलबाट गिफ्ट हेर्नुहोस्। अब यहाँ तपाईहरुले लाइक, यहाँबाट लाइक अनलाइक गर्न पनि सक्नुहुन्छ। तपाईहरुले यहाँ फोटो हेर्नुहोस्, फोटो पनि हेर्न सक्नुहुन्छ, भ्यू प्रोफाइल पनि हेर्न सक्नुहुन्छ। अब तपाईहरुले अरूलाई हेर्नु मन छ भने यसरी हेर्नुहोस्, तपाईहरुले एक सय एक हेर्न सक्नुहुन्छ, कुन मन पर्यो तपाईहरुलाई हेर्नुहोस्। तपाईहरु पनि यसरी नै युज गर्नुहोस्। तपाईहरुलाई कुन मन पर्यो हेर्नुहोस्, तपाईहरुको लागि यहाँ 101 छ एरिना लुक। तपाईहरुले को अनलाइनमा छ छैन भन्नको लागि चाहिँ तपाईहरु च्याटमै जानुपर्छ। यहाँ च्याटमा जाँदाखेरि तपाईहरुले च्याट गर्नुहोस्, सबलाई च्याट गर्नुहोस् र त्यहाँ देखाउँछ, फेसबुकमा जस्तै देखाउँछ, 4 हर्स अथवा 1 मिनट 2 मिनट अगो यसरी देखाउँछ। तपाईहरुले जुन अनमा छ त्यसलाई नै कुरा गर्नुहोस्। तपाईहरुलाई मनपर्ने, मलाई आशा छ तपाईहरुले यहाँबाट पक्कै पनि गर्लफ्रेन्ड भेट्नुहुन्छ यो एप्सद्वारा। तपाईहरुले यो एप्सलाई डाउनलोड गर्नुहोस्। म भन्दिन गइरहेको छु कि यो एप्सको नाम तपाईहरु गुगलमा जानुहोस्, गुगल होइन प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसक्नु भइसकेपछि यहाँ हेर्नुहोस्, MEET meet for you अनि च्याट लभ सिङ्गल्स भन्ने। यहाँ हेर्नुहोस्, यो एप्स हेर्नुहोस्, एकदमै राम्रो यो एप्स। तपाईहरुले छिटोभन्दा छिटो यो एप्सलाई डाउनलोड गर्नुहोस्। ल मैले अलरेडी डाउनलोड गरेको छु। मैले यहाँ प्ले छ, प्ले गरिदिन्छु। मेरो हेर्नुहोस्, म यस्तो आउँछ। प्ले गरिसकेपछि तपाईहरुले पनि यसरी नै गर्न सक्नुहुन्छ। यहाँ न्यू हेर्नुहोस्, न्यूमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, नयाँ को आयो, यसरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ धेरै राम्रो एप छ। यो एपमा चाहिँ तपाईहरुसँग नजिकैको छ त्यही मान्छे कनेक्ट हुन्छ र तपाईहरुले यसबाटै नम्बर पनि लिन सक्नुहुन्छ। तपाईहरुले नम्बर पनि लिन सक्नुहुन्छ, अरू च्याट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले मन पऱ्यो भने बिहे पनि गर्न सक्नुहुन्छ। तपाईहरु कसो गर्नुहोस्, तपाईहरु भेट्न मानौ तपाईहरुको लभ परेर भेट्न जाँदा चाहिँ तपाईहरु एक्लै नजानु होला, किनभने यो आइडीमा कसै फेक पनि हुनसक्छ, तपाईहरुलाई फेरि गाह्रो पनि हुनसक्छ। कुनै चोरी गर्ने धन्दाले पनि यो फेक बनाएको हुनसक्छ।
सावधान भएर यो एप्सको युज गर्नुहोस्। तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ, तपाईँहरूको पक्कै पनि बिहे हुनेछ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको भिडियो राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।